सरी यार, सरी, म देखिनँ।
आइजिपी हुनलाई कस्तो गर्दा पनि उहाँले पाउनु भएन कि जित्नुभयो 5 भोटले। जिते पनि।
हाम्रो अन्तत्वगत बेस भनेको के हो त भन्दाखेरि पोलिटिकल पार्टी हो। त्यसैले गर्दाखेरि यो बेस टेक्ने सबैको अधिकार हुन्छ हैन। त्यही बेसिसलाई सैद्धान्तिक रूपमा पोलिटिकल बेसिस भने त पोलिटिकल पार्टी हो नि त। त्यो पोलिटिकल पार्टीले नै हामीलाई इन्हान्स गरेर त्यहाँसम्म लाने हो। त्यसैले बेसमा टेक्ने सबैको अधिकार छ, यो महाधिवेशनको प्रतिनिधि सदस्यहरूको सबैको अधिकार छ। त्यसै अनुरूप म पनि आफ्नो प्रतिनिधित्वको लागि चाहिँ दाबी गरेको छु।
महाधिवेशन प्रतिनिधिहरूले अहिले म्याच्योर्ड, अनुभवी हैन, देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ एउटा दृष्टिकोण दिन सक्ने, अनुभवले पनि दिन सक्ने, हिसाबले पनि मलाई दिनुहुन्छ भन्ने मलाई विश्वास छ। र मलाई दिनु नपर्ने कारण केही छ भने पनि नदिनुहोस् है भनेर पनि भनेको छु मैले फेरि, किनभने पार्टी बन्नुपर्छ, देश बन्नुपर्छ। मलाई हराउँदाखेरि पार्टी र देश बन्ने अवस्था आयो भने त्यो हराउनुपर्छ। पार्टी नयाँ पार्टी छ, धेरै च्यालेन्जहरू चुनौतीहरू छन्। पुराना पार्टीहरूका बावजुद हामीले अहिले चाहिँ जनताको विश्वास लिएर आएका छौँ होइन। यो घडीमा हामी आन्तरिक भित्र हामीले जो छाने पनि रास्वपाकै छानिने भएको हुनाले राम्रो व्यक्ति छानौँ, पार्टीलाई जसले कन्ट्रिब्युसन गर्न सक्छ त्यसलाई अगाडि लैजाउँ र कन्ट्रिब्युसन गर्न सक्दैन अथवा यो व्यक्ति छान्दाखेरि हामीलाई प्रश्न उठ्छ भने पनि त्यो व्यक्तिलाई नछानौँ, त्यो व्यक्ति मै भए पनि नछानौँ भनेर मैले सबैलाई अनुरोध गरेको छु।